त्यहाँ धुवाहरू पनि राखेको थियो नि त।
यो वर्षको चाहिँ श्री स्वस्थानी व्रतकथा चाहिँ प्रारम्भ गर्दैछु।
धुप राख्नु।
अब यसरी भिडियो बनाएर प्रस्तुत गर्ने चाहिँ मेरो उद्देश्य भनेको चाहिँ हाम्रो यो पनि एउटा संस्कृति, कला, संस्कृति, धर्म हो। यसलाई चाहिँ हामीले रक्षा गर्नुपर्छ, यसलाई चाहिँ हामीले चाहिँ अब भावी पिँढीसम्ममा चाहिँ पुर्याउनु पर्छ र यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ चाहिँ अब आजबाट चाहिँ यो बृहत् स्वस्थानी को चाहिँ शुभारम्भ गर्दैछौँ र अब चाहिँ निमित्त पाठतिर लागौँ। एम ब्रह्मा वरुणेन्द्र रुद मरुत स्तुन्वन्ति दिव्य स्तव साङ्ग पातकं कानिम तेम सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्ति योगिनो यशान्तन विदु सुरासुरगणाय देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चित रूप शुक्लम्बर मल्लिका मालालङ्कित कुण्डल परविलन सन मुक्तावली शोभित सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमाला करा वाग्दै बदनाबुजे वस्तु मै तलक माता चिर मुख करोति वाचला पङ्गु लङ्ग एकिवा तम वन्दे परमानन्द माधव नमो भगवते तस्मै व्यासाय मित्रस्य जस्य यस्य प्रसादक्ष्यामि नारायण कथामय नारायण नमस्कृत न तव नरोत्तम देवी सरस्वती व्यास तत्त्व जय मुदरे। अथ प्रथम अध्याय श्री स्वस्थानी। पूर्वकालमा समस्त मुनिहरूमा सर्व प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत गरी सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्ने इच्छा भयो। म उप कृपा गरी आज्ञा भई आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्राह्मण विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया र प्रकृति उत्पन्न भइन्। श्री त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनी मायाभन्दा पनि पर प्रतिष्ठायुत निवृत्ति पद छ, त्योभन्दा पनि पर शान्ति पद छ र ऊभन्दा पनि पर शान्त्यतीत पद छ। त्यसपछि विद्यापद छ र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भने अलि विस्तारले सृष्टिको क्रम बुझाउँछु र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारणले पनि मुख्य यही हो, प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दैनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीवन अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद शास्त्र पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पले भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौँ कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि उनीहरूले पनि नाश हुन्छ र प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहँदैनन्। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी छैन, घर गृहस्थी सबै छ। उनीहरूले पनि खानु सुत्नु पर्छ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनीहरूले सृष्टि गर्छन्। उनीहरूका एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय हुन्छ, प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माण्डको 100 वर्ष पुग्दछन् तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न भई अहङ्कार पश्चात पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्त्र मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अखण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्मामय भएको हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर गए दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु भए र संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टि कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्मा परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्।
सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थिति छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वर लीला मात्र हो। यो संसार सबै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्म उनिएको छ। अन्तकोटि महाब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्।
सपनमा देखिएका अनेकौं सुखी दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न।
रहन्न। त्यस्तै मिथ्या अनित्य संसारको
त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि
स्वप्न जस्तै
स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्रै अनुभव गर्दछ। त्यसको भागी जुन मन हो,
त्यसलाई
त्यसलाई आफ्नो वशमा
राख्नु नै
राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा
प्राप्तिको पण्डितले
पण्डितले राम्ररी बुझ्याउनु पर्दछ।
पर्दछ।
हो मुने, तिमी पनि यहाँ
मुने एकाग्र मनले
एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ।
तपस्या मिल्नेछ।
मैले यो सृष्टिको क्रम
क्रम संक्षेपमा सुनाए।
संक्षेपमा सुनाए।
अब
अब
दोस्रो अध्यायमा पद्मकर्मको
दोस्रो अध्यायमा पद्मकर्मको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन।
वर्णन ध्यानपूर्वक सुन। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथा सृष्टि क्रम वर्णनाम प्रथमो अध्याय।
इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी व्रत तथा सृष्टि क्रम वर्णन प्रथम अध्याय।
अथ उपनयतु मंगलव सकल जगन्मला श्रीमान दिनकर किरण निवृत्ति नवदिल भीषण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशाले देशे शोभरे ब्रह्मा सन्तु निभय अपुत्र पुत्र सन्तु पद निदान सदन सन्तु जीवन्त साधन सतम तत्रैव यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि पश्यन्ति तत्र यथा दर कथा प्रसङ्ग या कुन्दे तुषार हार या शुभ अवस्था या बडा द्वन्द्व मन्दित कराया श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर पदवे सदा वन्दित सामा पातु सरस्वती भगवती निश्चय जाडेपा कायन वाचा मनुष्य निभा बुद्ध्यात्म प्रकृति स्वभावतम करोमि यद्यत सकल परस्मय नारायण एतित समर्पेतयेत्। नारायण एतित समर्पेतयेत्।
मसँग।